नयाँ बिहानीको यात्रा। नेपाल हिमाल पहाड तराईले सजिएको छ। सौन्दर्यको खानी भए पनि इतिहासमा पटक पटक राजनीतिक अस्थिरता, भ्रष्टाचार र बेरोजगारीले देशलाई थकित बनाएको छ। धेरै पुस्ता आफ्नो पसिना र आँसु बगाएर पनि आफूले चाहेको परिवर्तन देख्न पाएका छैनन्। तर हरेक कालो बादलभित्र नयाँ बिहानीको झिल्को हुन्छ। हरेक कालो रातपछि उज्यालो बिहानी हुन्छ। त्यो झिल्को यसपटक युवा पुस्ता बनेर उदायो। काठमाडौँ नजिकैको एउटा सानो गाउँमा जन्मेका थिए आर्यन। उनका पिता परदेशमा मजदुरी गर्थे, आमा घरको सानो खेतीमै जीवन गुजार्थिन्। आर्यनले बाल्यकालदेखि नै बुबाको टेलिफोनको पर्खाइमा बिताएका धेरै चिसा रात सम्झन्थे। आर्यनको मनमा सधैँ एउटै प्रश्न हुन्थ्यो, किन मेरो बुबा आफ्नै देशमा नभई टाढाको मरुभूमिमा पसिना बगाउन जानुभएको छ? विद्यालयमा पढ्दै गर्दा उनले एउटा सङ्कल्प गरे, म ठुलो मात्र होइन, उपयोगी मानिस बन्नेछु। म आफ्नो देशमै केही गर्नेछु। कलेज पढ्न सहर जाँदा आर्यनले अझ धेरै कुरा बुझ्न थाले। त्यहाँ बेरोजगारीको समस्या झन् ठुलो थियो। युवाहरू विदेश जाने लाइनमा उभिएका थिए। नेताहरू भने सधैँ सत्ता र कुर्सीको खेलमा व्यस्त हुन्थे। आर्यनलाई यो अन्याय सहनै कठिन भयो। उसले साथीहरूसँग कुरा गर्यो। देशमा अवसर छैन, विदेश गएर काम नगरे कसरी बाँच्ने? एउटा साथीले भन्यो। हामी पढेका युवालाई काम छैन, किन हामी चुप लाग्ने? अर्को साथीले भनिन्। त्यस दिन उनीहरूको मनमा एउटा नयाँ बिउ रोपियो, युवा आन्दोलन। सुरुमा उनीहरूले कलेजभित्रै छलफल सुरु गरे। नयाँ पुस्ता केवल जागिर खोज्ने होइन, देशकै दिशा बदल्ने शक्ति हो। थोरै युवाको आवाजपछि ठुलो ज्वारभाटामा बदलियो। सडकमा नारा गुन्जियो, हामी जाग्छौँ, नेपाल बदल्छौँ। सामाजिक सञ्जालमा तस्बिर र सन्देश फैलियो। गाउँ गाउँमा टोल भेला गरेर चेतना जगाइयो। यो आन्दोलन केवल आक्रोशको मात्र थिएन, यो आशा र सम्भावनाको आन्दोलन थियो। शान्तिपूर्ण आन्दोलन गर्दा पनि उनीहरूलाई धेरै अवरोध आए। कहिलेकाहीँ प्रहरीको लाठी प्रहार, कहिलेकाहीँ धम्की, कहिलेकाहीँ आफ्नै साथीहरू विचलित भएर छाडेर जाने। तर आर्यन कहिल्यै हारेन। एक दिन उसले युवाहरूलाई सम्बोधन गर्दै भन्यो, यदि हामी अझै पनि डरायौँ भने भोलिका पुस्ताले पनि यही पीडा भोग्नेछ। हाम्रो मौनता नै भविष्यको अपराध हुनेछ। उनका शब्दहरूले धेरै युवाको मनमा उत्साह भरिदियो। कडा सङ्घर्षपछि सरकारले सुन्न बाध्य भयो। युवाको दबावमा नयाँ नीति ल्याइयो। गाउँ गाउँमा प्राविधिक शिक्षा केन्द्र स्थापना गर्ने, कृषि र पर्यटनमा युवाको उद्यमशीलता बढाउने, भ्रष्टाचारमा संलग्न नेतालाई कानुनी कारबाही गर्ने, विदेश गएका युवालाई फर्केर स्वदेशमै लगानी गर्न प्रोत्साहन गर्ने। यो सबै तत्कालै सम्भव भएन, तर परिवर्तनको बाटो खुलेको थियो। गाउँ फर्किएपछि आर्यन र उसका साथीहरूले कृषि र साना उद्योग सुरु गरे। केहीले आधुनिक तरकारी खेती, केहीले सौर्य ऊर्जा प्रयोग गरेर बिजुली, केहीले गाउँका बालबालिकालाई निशुल्क कम्प्युटर शिक्षा दिन थाले। गाउँमा नयाँ उत्साह जाग्यो। हिजो विदेश जान आतुर युवकहरू आज गाउँमै केही सिर्जना गर्न थाले। गाउँका बुढाबुढी भन्थे, हामीले जीवनभर खोजेको आशा तिमीहरूले देखायौ। एक वर्षपछि गाउँमा ठुलो सभा आयोजना भयो। हजारौँ युवाको भिडमा आर्यन उभिएर भन्यो, साथीहरू, हामीले देखाएको बाटो सजिलो छैन, तर यही बाटो हाम्रो भविष्य हो। देश बनाउने शक्ति नेतामा मात्र छैन, हरेक युवाको मुटुमा छ। यदि हामी इमान्दार, परिश्रमी र एकताबद्ध भयौँ भने हाम्रो नेपाल संसारकै अनुकरणीय देश बन्नेछ। सभा तालीले गुन्जियो। जय नेपाल, जय युवा। यो कथा एउटा पात्रको मात्र होइन, सम्पूर्ण नेपालका युवाको कथा हो। देश बदल्ने काम नेताले मात्र गर्दैनन्। युवा पुस्ताले सपना देखेर त्यसलाई कर्ममा उतारे मात्र नेपालले नयाँ दिशा लिन्छ। हामीमध्ये हरेक युवाले आफैलाई सोध्नुपर्छ, म देशलाई के दिन सक्छु?
यो प्रश्नको जवाफ नै नेपाललाई नयाँ बिहानमा पुर्याउनेछ।